रहेको छ र रेजिनल अर्गनाइजेसनको रूपमा रहेको छ। रेजिनल अर्गनाइजेसन रूपमा भनेको यसले खास के हो त भने एसियाली भने एसियन रिजनका, एसियन क्षेत्रका चाहिँ सर्वोच्च लेखापढी संस्थाहरूको, एसियन रिजनका सर्वोच्च लेखापढी संस्थाहरूको चाहिँ विचार, ज्ञान, सिपहरू, अनुभवहरू आदान प्रदान गर्ने भूमिका यो सङ्गठनले गरेको हामी पाउँछौँ। अब यसमा हामीले के पढ्नु पर्यो त भन्दा अब यो टपिकमा हामीले चाहिँ बेसिकली आइक्यान के हो, आइक्यानको काम के छ होइन, इन्टोसाई के हो, यसको काम के छ, काम के गरिरहेको छ होइन। त्यसै गरेर तपाईँको चाहिँ एसोसाई के हो, यसले काम के गरिरहेको छ, यी संस्थाको भूमिका के रहेको छ, यी संस्थाको तपाईँको चाहिँ उद्देश्य के छ, यी संस्थाहरूको भनौँ न यी संस्थाहरूको संरचना कस्तो छ, क्वेसन त्यहीँबाट आउने। जस्तै यहाँबाट अगाडि एकपटक क्वेसन आएको छ हजुरको चाहिँ, जस्तै आइक्यानबाट के आएको छ भने आइक्यान परिषदको गठन प्रक्रिया लेख्नुहोस् भन्ने आएको छ, आइक्यान परिषदको गठन प्रक्रिया लेख्नुहोस् भन्ने आएको छ। अब यतातिर चाहिँ अब त्योभन्दा पुरानो पुरानो क्वेसन हो, तर शाखा अधिकृतभन्दा बाहिर आएको भने इन्टोसाईको सङ्गठन संरचना लेख्नुहोस्, इन्टोसाईको परिचय लेख्नुहोस्, इन्टोसाईको उद्देश्य लेख्नुहोस्, एसोसाईको कामहरू लेख्नुहोस् भन्ने खालको क्वेसन नै आएको छ। अब यसरी हामीले के भने यी सङ्गठनहरू अध्ययन गर्दाखेरि चाहिँ अब आउन सक्छ 10 मार्क्सको क्वेसन तपाईँको चाहिँ आइक्यानमा आउन सक्छ, इन्टोसाईबाट पनि आउन सक्छ, एसोसाईबाट पनि आउन सक्छ। एसोसाईबाट खासै 10 मार्क्सको मैले आएको देखेको छैन, तर आइक्यान र इन्टोसाईबाट आउँछ। अब यसरी हामीले के भने यो टपिक्सहरू पढ्दाखेरि यसको यो संस्थाहरू पढ्दाखेरि हामीले यी संस्थाहरूको बारेमा थप इन्फर्मेसन चाहियो भने जस्तो यसमा केही छैन, जति पनि मेटेरियलहरू पाउनुहुन्छ, तर यो गाइडहरूमा भन्दा यसमा हेर्नु होला, पछि यहाँबाट हेर्नु होला आवश्यक पनि थप मैले the charter account Institute of Chartered Account of Nepal भनेपछि आइक्यान, क्यान भनेर क्वेसन सोधिरहनु छ, क्यान होइन आइक्यान हो है त। Institute of Chartered Accountant of Nepal हो, नेपाल चार्टर एकाउन्टेन्ट संस्था, मुलुकको लेखा व्यवसायको विकास र नियमन गर्न, दुईटा वर्ड ख्याल हो नि त, डेभलपमेन्ट एन्ड रेगुलेसन गर्न नेपाल चार्टर एकाउन्टेन्ट ऐन 53 अन्तर्गत स्थापित एकमात्र स्वशासित सङ्गठित संस्था। यो भने आफैले नियम बनाउन सक्ने, आफैले आफ्नो काम तोक्न सक्ने स्वशासित सङ्गठित संस्था, को नियन्त्रित संस्था होइन। त्यस्तै हामीले नेपालमा लेखा व्यवसायको विकास, संरक्षण र सम्वर्धन गरी यसको मान्यता तथा विश्वासलाई अभिवृद्धि गर्दै लेखा व्यवसायको आर्थिक एवं सामाजिक उत्तरदायित्वलाई जिम्मेवारीपूर्वक वहन गराउने प्रस्तावनासहित 53 माघ 17 गते आइक्यानको स्थापना। आइक्यानको स्थापना कहिले भएको छ? 53 माघ 17। किन भएको रहेछ भन्दा, किन त भन्दाखेरि लेखा व्यवसायको विकास, संरक्षण, सम्वर्धन गरी यसको मान्यता तथा विश्वासलाई अभिवृद्धि गर्ने, अभिवृद्धि गरेर लेखा व्यवसायको आर्थिक एवं सामाजिक जुन एउटा चाहिँ उत्तरदायित्व छ त्यसलाई जिम्मेवारी बोध गराउनको लागि यो चाहिँ स्थापना भएको संस्था हो। कहिले त 2053 साल माघ 17। त्यसै गरी नेपालमा लेखा परिषद पेसा शिक्षालाई नियमित गर्ने नियमनकारी निकायको रूपमा यो संस्थाले काम गर्छ। के भन्दा लेखा र लेखा परिषद पेसा र शिक्षालाई नियमित गर्ने संस्था भनेर बुझ्नु पर्ला।
त्यस्तै आर्थिक विकासमा लेखा व्यवसायको महत्त्व, नेपालको आर्थिक विकासमा लेखा व्यवसायको महत्त्व, भूमिका र योगदानलाई व्यापक तुल्याउने उद्देश्यले यो संस्थाले चाहिँ अन्तर्राष्ट्रिय लेखा व्यवसाय महासङ्घ, एसिया तथा प्रशान्त क्षेत्र लेखा व्यवसाय महासङ्घ, दक्षिण एसिया लेखा व्यवसाय महासङ्घ तथा अन्य विदेशी लेखा व्यवसाय महासङ्घ संस्थाहरूसँग सुरु गरेको छ। भन्न खोजेको यो संस्था नेपालमा मात्रै सीमित छैन। यो संस्थाले चाहिँ अन्तर्राष्ट्रिय लेखा व्यवसाय महासङ्घ आइफ्याक, इन्टरनेसनल फेडरेसन अफ एकाउन्टिङ भन्छ, एसिया तथा प्रशान्त क्षेत्रको लेखा व्यवसाय महासङ्घ, दक्षिण एसियाली लेखा व्यवसाय महासङ्घ र विदेशी लेखा व्यवसाय महासङ्घ व्यवसाय संस्थाहरूसँग समेत सुदृढ सम्बन्ध राखेर आपसी सहयोग र सहकार्यलाई अगाडि बढाउँदै आएको छ। भने यो इन्डिभिजुअल होइन, भनेको इन्टरनेसनली ग्लोबल्ली पनि यो आइक्यानले चाहिँ नेपालको लेखा परीक्षणलाई, त्यो नेपालको लेखालाई, जुन एउटा व्यावसायिक लेखालाई अन्तर्राष्ट्रिय मान्यता बनाउनुको लागि यसले विभिन्न सङ्गठनहरूबिच सहकार्य सम्बन्ध मिल्छ। आइक्यान मात्रै एक ठाउँ फुल फर्म लेख्नु, त्यसपछि एक ठाउँ चाहिँ इन्स्टिच्युट the यसरी लेख्नु होला। अब यहाँ त यसरी आइक्यान लेखेपछि the Institute of Chartered Accountant Nepal एक ठाउँ लेख्नु, त्यसपछि जति पनि आइक्यान लेख्दा हुन्छ। आइक्यान भनेपछि तपाईँको संस्थाको व्यवस्था उच्च गुणस्तरीय प्रणालीको प्रवर्धन तथा नियमन र अर्थव्यवस्थाका सबै क्षेत्रमा प्रतिष्ठा अभिवृद्धि गर्न पेसागत लेखा व्यवसाय भनेको यसको भिजन मिसन के हो त भन्दा उच्च गुणस्तरीय प्रणाली, वित्तीय परियोजना प्रणाली छ अहिले हाम्रो चाहिँ एनएफ र अभिवृद्धि गर्ने हुन्थ्यो, पेसागत व्यवसायहरूको दक्षता विकास। यसको मूल्य मान्यता के छ, यो संस्थाले कसरी काम गरेको छ भने एउटा विश्वास, विश्वास यसको मूल्य मान्यता रहेको छ, ट्रस्ट। त्यस्तै गरेर पारस्परिकको पाठ हो। त्यसै इनोभेसन, जवाबदेहिता, जवाबदेही संस्था, एक्सिलेन्सी अगाडि बढ्छ। जहिले पनि विश्वासमा, पारस्परिक समस्यामा र पेसागत उत्कृष्ट भूमिका निर्वाह गर्दै आएको उद्देश्य भन्न सक्छौँ। यो संस्थाको एउटा महत्त्वपूर्ण पाटो उद्देश्य भनेर हेरौँ। अब उद्देश्य भन्दा बित्तिकै कसरी हेर्नु पर्यो त भन्दा पहिलो कुरा त हाम्रो वास्तवमा यो उद्देश्य भनेको राष्ट्रको गर्नको निमित्त भन्न सकिन्छ, राष्ट्रको आर्थिक विकासको लागि। त्यस्तै त्योहरूलाई व्यवसाय गर्न उत्प्रेरित गर्नु, आचार संहिताको लेखा व्यवसाय गर्न उत्प्रेरित गर्नु र नियमनकारी निकायको भूमिकाको लागि लेखा व्यवसायको सुदृढ उत्प्रेरित गर्ने, आफ्नो भूमिका निर्वाह गर्ने। टिममा गर्न सक्नुहुन्छ भनेको यहाँ त एक नम्बरमा गर्ने भन्दा पनि खासै फरक पर्दैन गर्ने। अनि यही एकमा तिन लेखा व्यवसायको सुदृढीकरण, लेखाको महत्त्व, लेखा एवं सामाजिक उत्तरदायित्वप्रति जनचेतना जगाउनु। तिन नम्बरमा चाहिँ यसको लेखा व्यवसायको भनेपछि लेखाको महत्त्व, लेखा व्यवसाय आर्थिक सामाजिक उत्तरदायित्व जनचेतना जगाउने कुरा, लेखा व्यवसायको सम्बन्ध सामाजिक मान्यता र विश्वास बनाउन सकिन्छ। लेखा व्यवसाय र लेखाको महत्त्वप्रति लेखा व्यवसायको विकास संरक्षण र व्यवसायलाई मर्यादित र विश्वासिलो बनाउनु, यहाँ यति बनाउनु। यसलाई सब पोइन्टमा गर्न सक्नुहुन्छ। यो एनमै भएको हुनाले सबै जस्ताको तसै लेख्न पनि सकिन्छ। यहाँ के भन्नु, एनमा भएकै हो, यो कहीँ बाहिरको होइन। नेपाल चार्टर एकाउन्टेन्ट 53मै भएको उद्देश्य नै राख्दाखेरि ठिक होला जस्तो लागेर मैले त्यही उद्देश्य नै राखेको हो। यो कानुनमै भएको उद्देश्य चाहिँ एकदम अथेन्टिक पनि हुन्छ र यसले करिब करिब कभरेज पनि हुन्छ सबै संस्था। प्राइभेट अडिट गर्ने सबै आइक्यानभित्रै पर्छ। को कर्मचारी हुनु पर्यो, जरुरी छ। त्यसै हामीले अब यसको यो संस्थाको नेपालको भन्ने कुरा त्यो थोरै हेरौँ। संस्थाका सदस्यहरू देशको आर्थिक विकासमा प्रत्यक्ष टेवा पुर्याउने गरी विभिन्न व्यावसायिक हैसियत स्वतन्त्र विभिन्न क्रियाशील छन्। रजिस्टरहरू पक्कै पनि हैसियतका साथ विभिन्न प्रकारका क्षेत्रमा रहेका छन्।
गभर्नर नै चार्टर एकाउन्टेन्ट, यो विभिन्न हैसियतमा यो सदस्यले आफ्नो भूमिका निर्वाह गरिआएका छन्। विस्तार विज्ञता सहितको योगदान पुर्याउँदै आइरहेका छन्। एडिबी दात्री संस्थामा चाहिँ यसका सदस्यहरूको उपस्थिति छ। व्यवसायमा रहेका पेसागत सदस्य सम्पूर्ण व्यावसायिक क्षेत्र त अनि यो संस्थाको भूमिकामा थाहा कसले गर्ने त गाइडलाइन गर्न सक्छ। निजी क्षेत्रलाई आवश्यक पऱ्यो भने ती लेखा व्यवसायिक सेवा दिन्छ। भने वित्तीय विवरणहरू यथार्थ र समुचित चित्रण गर्ने गरेर बनाइएको छ। त्यसै नियन्त्रण प्रणालीमा सुधार भएका छन् निकायहरूका। अर्को निकायको शासकीय व्यवस्था बलियो हुँदै गएको छ निकायहरूको, किन फाइनेन्सियल डिसिप्लिन मेन्टेन भएको छ, वित्तीय अनुशासन कायम हुने ठाउँमा भनौँ न निकायहरूको शासकीय व्यवस्था बलियो भएको छ। त्यसै राज्यका ऐन कानुन निकाय स्वयंको नीति नियमको परिपालनाको स्थिति मजबुत हुँदै गएकोले अर्थतन्त्रमा पारदर्शिता, जवाबदेहिता, व्यवस्थाको सक्षमता, वित्तीय अनुशासन पालनाको अवस्था थप सुदृढ हुँदै गएको छ। भनेको यो संस्थाको स्थापनाले, यो संस्थाको उपस्थितिले यी अर्थतन्त्रमा यी योगदान पुगेका छन्। आज हामीले चाहिँ एउटा प्राप्त भएको छ, नियन्त्रण बलियो हुँदै गएको छ, निकायहरूको शासकीय व्यवस्था। अब यसपछि परिषदमा आएपछि परिषदको गठन आइक्यानको आवश्यक कार्यक्रमहरू सुव्यवस्थित रूपमा सञ्चालन गर्न गराउन संस्थाको सम्पूर्ण कारवाहीको रेखदेख तथा प्रबन्धन गर्नको लागि परिषद गठन गरिन्छ। चाहिँ सञ्चालन गर्ने भने वास्तवमा संस्थाले र यसमा पार्षदहरू को को हुन्छन् त भन्दाखेरि सदस्यहरूमध्ये आफूमध्ये निर्वाचित हुन्छन्। महालेखा परिषदका व्यक्ति मनोनित गरेका 3 सिए 10 4 महालेखा परिषद सिए बमोजिम सिएहरू हेर्नु त, क बमोजिमका पार्षदहरू मध्येबाट भनेको यो सिए 10 जना मध्ये भनेको यी 10 जनाबाट 2 जना चाहिँ वर्षको पदावधि समाप्त भएपछि तिनीहरू पुनः एकपटकको लागि निर्वाचित हुन सक्छन्। भनेको ती जुन 10 जना तिनीहरू कार्यकाल एक वर्ष पुगिन्छ र पार्षदहरूको पदावधि निजहरू पुनः निर्वाचित वा मनोनित हुन सक्छ। भनेको यिनीहरूको अवधि कति 3 वर्ष चाहिँ तिनीहरू पुनः निर्वाचित हुन सक्छन्। यसरी के भनेको छ भन्दा तिनीहरूको चाहिँ परिषदको गठन भन्ने यति मात्रै हो। परिषदको गठन भन्दा चाहिँ 17 जना सिए काउन्सिल मेम्बर भन्दो रहेछ कि सदस्य पार्षद सदस्यलाई सदस्यता नाम सदस्यतामा नाम संस्थाको सदस्यता दर्ता सम्बन्धी कार्यविधि निर्धारण गर्ने काम परिषदको। यसको निश्चित उपयुक्त किसिमको सदस्य दिने यसको काम हो। त्यसले गुणात्मक विकास अधिकतम निर्धारण गर्ने, क्वालिफिकेसन तोक्ने, लेखा व्यवसायको लागि कति चाहिन्छ त्यो क्वालिफिकेसन र व्यवहारिक तालिमको किसिम निर्धारण गर्ने अनि शिक्षक विश्वविद्यालयहरूसँग संस्था आफै शिक्षण कार्यक्रम सञ्चालन गर्ने, अर्को पेसागत प्रमाणपत्रहरू जारी गर्ने भन्ने हो। त्यसै वृत्ति अवसरहरू प्रदान गर्ने, वृत्ति विकासका अवसरहरू प्रदान गर्ने काम गर्नुपर्छ। सामाजिक के त प्रकाशन गर्ने, त्यसै पुस्तकालय प्रकाशन गर्ने, त्यसै कार्यविधि निर्माण गर्ने, बजेट स्वीकृत गर्ने र कोषको प्रबन्ध गर्ने, त्यसै सदस्यहरूको लागि अनवरत व्यावसायिक शिक्षा दिने, अनवरत व्यावसायिक शिक्षाको व्यवस्था गर्ने भने कन्टिन्युस एजुकेसन प्रोग्रामहरू चलाउने, लेखा प्राविधिक तयार गर्ने, तोकिएको के भने एउटा आइक्यान यसका जुन अघि परिषद गठन आएको छ, अहिले काम आउनु पनि सक्छ। यसरी अर्गनाइज भन्दाखेरि परिषद एउटा कार्यकारिणी समिति समिति भनिन्छ र प्राविधिक चारवटा समितिहरू रहेका छन्। एउटा अनुसार, अर्को कार्यकारिणी समिति, अर्को व्यावसायिक मार्गदर्शन समिति, अर्को परीक्षा समिति। यो मध्ये म तपाईँहरूलाई समिति को थियो अनुशासन समितिमा यसले के भने आफ्नो समितिमा एफसिए को अध्यक्षतामा हुन्छ, त्यो अनुसार समितिको पालना हेर्छ, परीक्षा समितिको व्यावसायिक मार्गदर्शन समितिले चाहिँ मैले तपाईँलाई राष्ट्र दुईवटा संस्था चाहिँ हेरौँ भने यी पनि राष्ट्र नभए भने नेपाल चार्टर एकाउन्टेन्ट ऐन अन्तर्गत स्थापित संस्था हो। तर आइक्यानका मातहत पनि होइन, मातहत पनि होइन ख्याल बोर्ड र लेखा परीक्षण मान हो। अब लेखामान बोर्डले के लेखा सदस्य, अर्थ महालेखा कार्यालय सदस्य, कम्पनी रजिस्ट्रार कार्यालय सदस्य, आन्तरिक राजस्व विभागको महानिर्देशक सदस्य, महानिरीक्षक सदस्य, धितोपत्र बोर्ड सदस्य र आर्य मध्येबाट एकजना, 7 8 9 10 11 12 13 सदस्य। लेखामान बोर्ड कति सदस्य हुनुहुन्छ? नियन्त्रक, अर्थ मन्त्रालय, महालेखा परीक्षक, महालेखा नियन्त्रक, त्यस्तै कम्पनी रजिस्ट्रार कार्यालय, अन्तर्राष्ट्रिय विभाग, धितोपत्र बोर्ड लगायतका सदस्यहरू हुन्छन्। परिमार्जन गर्ने, व्याख्या गरेर अन्य काम गर्ने, व्याख्या यही संस्थाले गर्छ, विधि तयार गर्ने र यसरी महालेखा परीक्षक कार्यालयको प्रतिनिधि सदस्य आर्यबाट होइन 1 + 3 4 5 6 भनेको यहाँबाट एकजना, महालेखा परीक्षक कार्यालय 5, अर्थमा 6, मानको व्यवस्था गर्ने अनि अन्य काम गर्ने हुन्छ। हुँदा लेख अहिलेसम्म आइरहेको त छैन, हामी चाहिँ जान्नु चाहिँ पर्छ। अब आइक्यानका समस्या के छन् त? तर केही गरेर लेखामानको प्रशासन र अर्को सरकारको वित्तीय व्यवस्था संस्थाको भूमिकालाई कमजोर बनाएको छ छैन। आचार संहिताको अनुगमन गर्न सकेका छैन। अनुगमन गर्न सदस्यहरूको पेसागत दक्षता अभिवृद्धि गर्ने खालका पर्याप्त सकेका संस्था एउटा महत्त्वपूर्ण एकपल्ट हामी संस्थाको रूपमा नेतृत्व भूमिका निर्वाह गर्ने, नयाँ आयोजना अवलम्बन गर्ने तथा अर्थ देखा परेका र पर्न सक्ने चुनौती सामना गर्न समाधानका लागि सुझाव प्रस्तुत गर्ने लगायत पनि सशक्त, अझै मर्यादित र अझ अनुशासित भएर अहिले यो संस्थाले काम गर्नुपर्छ, किनकि यो संस्थाको भूमिका निकै ठुलो रहेको छ। अभिवृद्धि गर्ने कुरा यो संस्थाको संस्थालाई सशक्त बनाउनु पनि जरुरी छ। यसपछि हामी कुरा परिषद के गाँठ, परिषदमा 3 लाइन त छ हेर्ने। परिषद सिए फेरि दोहोऱ्याइदिन्छु यहाँ गाह्रो लाग्यो भने सिए 4जना, अडिटर जनरलको सिफारिसमा त्यो मध्ये पनि यहाँ आउँछन् एफसीहरू एकदम इन्स्टिच्युट अफ पास हुनुभयो क्यारे। फोर्थ पेपर तुलनात्मक रूपमा गाह्रो। फोर्थ पेपर किनभने तपाईँको चाहिँ सबै स्पेसिफिक भएर सेकेन्डपट्टि छ, यता लेखा भयो, यता लेखा क्वेसन भयो, अर्कोतिर संसदमा त्यस्तै भने अब तुलनात्मक रूपमा केही न केही गाह्रो लाग्नु स्वाभाविक हो। ठ्याक जान्नु पर्ने चाहिँ छ, किनकि यसमा यो टपिक्सहरूमा मैले जति पनि पढाएको छु केही टपिक्समा तपाईँले यहाँका कन्टेन्ट भयो तपाईँले र पनि यसमा चाहिँ धेरै लेख्न गाह्रो छ, किनकि यही कुराको बेसमा मात्रै लेख्नुपर्ने भएको हुनाले जे पनि कुरा मिल्दैन। त्यो संस्थाको उद्देश्य लक्ष्य अनुसार भनेको थिएँ। जस्तै इन्टोसाई भनेको सर्वोच्च सङ्गठन हो, सङ्गठनले अब कसरी काम गरेको छ, त्यसको परिचय के हो। यो विद्यार्थीको नेचर देख्दाखेरि गजब लाग्छ कि पुग्छ, यतिले हुन्छ, त्यति जाने परेको छ नलेखेर फेल भएर फेरि पढ्न पर्छ, नजाने के भन्नु, नेचरै गजब छ। लाग्यो के भने यतिले पुग्छ, त्यति पनि पुग्छ। एक स्वायत्त, स्वतन्त्र र गैर स्थायी संस्था भने गैर राजनीतिक संस्था आपसी सम्बन्ध विकास गर्ने अनुभव र ज्ञानको 1953 नोभेम्बर दक्षता सिप सेयरिङ नै भन्ने बुझौँ। थापको लोगोमा आपसी अनुभवले सबैमा के भएको प्रथम मान्छे कति देश रहेछ, 2 सदस्य रहेका छन्। पूर्णकालीन भनेको देश भनेको भित्रको पनि एउटा कुनै संस्था एफिलिएट छन् र प्रत्येक 3 मानिसहरूले इन्कोसाई भन्छन्, इन्टरनेसनल कङ्ग्रेस अध्यक्ष हुने व्यवस्था रहेको छ। तपाईँले अस्ट्रियाको भियना, यसको फ्रेन्च, अरबिक, जर्मन रहेका छन्। यसरी वास्तवमा राजनीतिक संस्थाको रूपमा अब हामीले यति कुरा कहिले सदस्य भयो भन्ने कुरा जान्नु उपलब्ध हुन्छ। 1968 68 आइरहेको छ भयो भने 2025मा आयोजना गर्ने भएका छन्। ब्राजिलमा भएको थियो। 25औं महाधिवेशन 3 वर्षपछि कहाँ हुँदैछ त? इजिप्टमा हुँदैछ। सर्वोच्च असफलता, कुनै सफलता पनि हुन्छ। परीक्षा परीक्षण लेखा ज्ञान सिप अभिवृद्धि गरी प्रत्येक सदस्य राष्ट्रको लेखा परीक्षणलाई अन्तर्राष्ट्रिय यो संस्था र सफलता असफलता अध्ययन गरेर थलोको विकास गरिएको छ। यो अर्को यहाँ पनि चाहिन्छ। यो उद्देश्य सोद्धा उद्देश्य भने पारस्परिक बेनिफिट, म्युचुअल अनुभव, ज्ञान र सिपको आदान प्रदान गर्नु, अनुभव, ज्ञान र सिपको आदान प्रदान गर्ने यो संस्था स्थापना भएको, विकास मद्दत पुर्याउनु, आधुनिक प्रविधि गर्ने। होइन, भएन भएन, यो एचपी साथीको चाहिँ नाम चाहिँ आधुनिक को नै भयो होइन। इन्टो सर्वोच्च लेखा संस्था हो। अस्ति लेखा महालेखा पढ्दा तपाईँ हुनुहुन्न थियो। महालेखा सर्वोच्च लेखा हो कि इन्टोसाईले यता हेर्ने होइन। को कापाको अघि भनेको थिएन, दक्षिण एसियाली क्षेत्रीय सर्वोच्च लेखा संस्था। तपाईँ भनिरहनु भएको छ I can. सर्वोच्च लेखा संस्थाहरूको क्षमता विकास, सहयोग र निरन्तर सुधारमा जोड दिनु, सामूहिक मिलेर चाहिँ काम गर्ने जगाउने, सुन्दर सम्पर्क बढाई सदस्य राष्ट्रलाई होइन, युएन भयो, क्षेत्रीय संस्थाहरूसँग छ नि, यो स्ट्यान्डर्ड एफपीले 4.3 भनेको थियो। हो, यो निर्धारण गर्ने अनुभवलाई साटा निर्वाह गरेको छ भने पहिलो कुरा त हामीले यसका अङ्गहरू इन्कोसाई भन्छ यसलाई इङ्ग्लिसमा, अन्तर्राष्ट्रिय इन्टर सुप्रिम सङ्गठनको सरकारले सम्बन्ध सदस्य प्रत्येक 3 वर्ष आएको छ, जसको अध्यक्ष छ भनेको सर्वोच्च। अर्को निर्देशक समिति निरन्तर वार्षिक रूपमा बैठक गर्छ। अनि महासचिव, सामान्य सचिवालयले इन्टोसाईलाई रणनीतिक र केन्द्रीय प्रशासनिक कार्यमा सहयोग गर्छ। इन्टोसाई समितिहरूको कार्य भनेको इन्टोसाईको प्रयास गर्नु र यसले इन्टोसाईका लक्ष्य र उद्देश्यहरू कार्यान्वयन गर्न गभर्निङ बोर्डलाई सहयोग गर्छ। प्राथमिकताहरू इन्टोसाई र इन्टोसाई छ, त्यस इन्टोसाई प्रयासहरूको नेतृत्व यो गोलको the supervisory committee इन्टोसाईको उद्यम जोखिम व्यवस्थापनको लागि जिम्मेवार संस्था एससिआई हो। नवीनतम मुद्दाहरू चाहिँ ज्ञानको गर्ने काम गर्छ इन्टोसाईको। वास्तवमा यसरी इन्टो निर्देशक समिति तथा यसका अङ्ग रहेका छन्। इन्टोसाईको अङ्ग निर्देशक। तपाईँ नयाँ हो त, आज टपिक चाहिँ नयाँ हो। इन्टोसाई एसोसाई भने नयाँ टपिक हो, पुरानो टपिक्स पढाएको होइन है त। नयाँ टपिक्स हो, सुरुवात त त्यहीँबाट, अन्त्य पनि त्यहीँबाट, कहीँ कनेक्सन केही हुँदैन यसको है त। त्यो कनेक्सन भए पो मेरो छुट्टै चाहिँ छुट्टै सङ्गठन पढ्नु आउँथ्यो, एक नम्बर क्वेसन आउँछ भनेको। अब यदि याद महाधिवेशन, निर्देशक समिति, महासचिव, लक्षित समूह र विभिन्न समिति पेसागत समूह। यहाँले के बुझ्नु भने अहिले आज हामीले पढ्ने भनेको तिनवटा संस्था पढिरहेको छौँ। एउटा यो सकिसक्यो हामी पढेर, अर्को हामी इन्टोसाई पढिरहेछौँ, तिर पुगेका छौँ। अब यसपछि हामी एसोसाई पढ्छौँ। यिनीहरू भने लेखा परिषद अन्तर्राष्ट्रिय स्थापना मिति, यिनीहरूको उद्देश्य, सङ्गठन संरचना, त्यसको लागि नयाँ पुरानोले फरक। सुरुवात आजै गरेको, अस्तिदेखि होइन। यो भनेको कहिले यसमा त चित्रै बनाउनु पर्ने हुन्छ। भनेको हामीले इन्टरनेसनल कङ्ग्रेस सुप्रिम सर्वोच्च अङ्ग भयो, त्यहाँभन्दा मुनि निर्देशक समूह भनेको यो चाहिँ महाधिवेशन भयो है त। महाधिवेशन यो भनेको निर्देशक समूह भन्ने भयो, यो भनेको क्षेत्रीय सङ्गठनहरू भयो, यो सचिवालय भयो। अनि यहाँ चारवटा स्ट्राटेजिक गोल भनेको रणनीतिक लक्ष्यहरू छन् त। प्रोफेसनल स्ट्यान्डर्ड, व्यावसायिकमा क्षमता विकास, knowledge sharing and knowledge service, maximizes the value of INTOSAI in an international organization agent। भनेको यो एकपल्ट कसरी आएको छ भने इन्टो सङ्गठन संरचना लेख्नुहोस् भने साईको सङ्गठन संरचना लेख्नुहोस्, त्यो कोही साईको सङ्गठन संरचनाको बारेमा लेख्नुहोस्। उद्देश्यहरू हामीले लेख्नु परेन, कार्य आउँदा लेख्नु परेन। इन्टोसाईको सङ्गठन संरचना भन्दा यसमा महाधिवेशन हुन्छ, निर्देशक समिति, सङ्गठन, सचिवालय, व्यवस्था, यो अन्तर इन्टोसाईको सिआई जनरल सङ्गठन कुरा हेर्नु।
अब चाहिँ हुन्छ आइक्यान एकाउन्टको एकाउन्ट पहिला सिए नै पढाउँछ त। कन्फ्युजिङ नहुनु। अघि तपाईँ आइक्यान पढ्ने बेला आउनु भयो नि क्या हो? आइक्यानमा त अडिट भन्ने जस्तो लागेको थियो, अडिट पनि सबै हो लेखा। तपाईँको के हुन्छ भने यो चाहिँ इन्टोसाईको भनेको यिनीहरू हो, एसोसाई हो, यसले यहाँ देखाइरहनु पर्छ, तपाईँले देखाउनु पर्दैन। एसोसाई छ, युरो एफ्रोसाई भन्ने छ, यिनीहरू चाहिँ यहाँ देखाउनु छैन। तपाईँले यिनीहरूको वेबसाइटमा पब्लिस गरेर स्ट्रक्चर चाहिन्छ, तपाईँ हामीले राखेर हामीले अध्ययन गर्नुपर्छ। हामीले मिलाउन हुँदैन, कता कता के के मात्रै राख्यो भने त राख्नु मिल्दैन। के लेख्नु पर्यो? महाधिवेशन, governing board, INTOSAI development initiative, हुँदैन। यो मैले त जानकारी छ यहाँ देखिँदैन र योभन्दा मुनि त्यहाँ पनि जानुपर्ने, किन यिनै कुराहरूलाई डिटेलमा ल्याएको हो। त्यो भएको हुनाले चारवटा स्ट्राटेजिक गोलहरूको सङ्गठनहरू भए। अब महाधिवेशन काम के हो त? यो पनि यहाँले सोध्दा अर्को नियुक्ति, अर्को समितिका इन्टोसाई विधान र रणनीतिक योजना अनुमोदन हजुरको चाहिँ निर्देशक समितिले निर्णय लिनु, अर्को आर्थिक मामिलाका सम्बन्धमा निर्णय लिनु, नयाँ नयाँ प्रविधिहरूभित्र के गर्ने, विश्वसनीय भरपर्दो बनाउने भने खास गर्ने निर्णय लिने। लेखा परीक्षणमा विभिन्न खालका प्रश्नहरू उठ्छन्, आपसी अनुभवको आदान प्रदान हुने। सचिवले आगामी 3 वर्षको लागि बजेट पेश गरेको बजेट स्वीकृत गर्नु, जुन 3 लेखा परीक्षक अडिटरहरू नियुक्ति संस्थाको रूपमा काम गर्ने भन्ने यसरी एउटा इन्टोसाईको महाधिवेशन रणनीतिक योजनाहरू अनुमोदन गर्ने, निर्देशक समितिको विषयमा निर्णय गर्ने, आर्थिक समिति, कार्य समूह, आयोगहरू गठन गर्ने, जवाब दिने, बजेट स्वीकृत गर्ने, लेखा निर्देशक समिति के हुन्छ त भन्दाखेरि बैठक गर्छन् र यसमा 22 सदस्य, गभर्निङ बोर्डमा कति हुन्छन् त 22 सदस्य। को को हुन्छन् त 22 सदस्य भन्दाखेरि चाहिँ महाधिवेशन भएका पछिल्लो 3 देशका सर्वोच्च भनेको योभन्दा अगाडि हामी रसिया भनौँ, रसियाभन्दा अगाडि अर्को के अरे ब्राजिलमा भएको थियो, ब्राजिलभन्दा अगाडि अर्को देशमा थियो भने 3वटा महालेखा परीक्षण भने आगामी भनेको महाधिवेशन आयोजनाको लागि देशको सर्वोच्च लेखा इजिप्टको एकजना हुनु, अनि महासचिव जर्नलका र आइडिआईका लागि जिम्मेवार लेखा परीक्षण संस्था प्रमुखहरू भनेको जुन गर्ने 2 3 4 त्यो भनेको professional service the value of INTOSAI as an international organization, त्यो समिति सदस्यहरू। भनेपछि निर्देशक समिति भनेको एउटा गभर्निङ बोर्ड। नेपालमा यसलाई म्यानेज नेपालमा निकै गाह्रो हुन्छ, त्यो भएको हुनाले नेपालमा एसोसाईको पनि हुन सकेको छैन, इन्टोसाईको त गाह्रो हुन्छ। यसै हामीले के भन्नु गभर्निङ बोर्ड भनेपछि मैले यसबाट उपलब्धि लास्टमा भन्नेछु, नेपालको सदस्यताले अनि यहाँबाट पाएको उपलब्धि बारेमा, र यसपछि म एसोसाईमा जान्छु। एसोसाई के भन्दा एसियन अर्गनाइजेसन हो, अघि सर्वोच्च लेखाङ्कन संस्थाहरूको एसियाली सङ्गठन। त्यस्तै फिलिपिन्सका सर्वोच्च लेखा संस्थाका प्रमुख मिस्टर ट्यान्टुइको भन्ने छ, यिनले गरेको प्रस्ताव 79मा भएको। स्थापना कालमा देशमा र अहिले चाहिँ रूपमा लेखिन्छ। भने सचिवालय चाहिँ चिनको बेजिङमा छ। त्यसको महाधिवेशन पनि 3-3 वर्षमा एकपटक आयोजना हुन्छ, 3-3 वर्षमा एकपटक हुन्छ। 4 अक्टोबर 1979मा स्थापना भएको यो संस्था भनेको एसियाली सर्वोच्च लेखा संस्थाको क्षेत्रीय सङ्गठन हो। त्यस्तै सार्वजनिक लेखा परीक्षण क्षेत्रमा विचार र अनुभवको आदान प्रदान गर्नुको लागि क्षेत्र गरी सदस्य संस्थाहरू क्षेत्रमा विचार अनुभवको आदान प्रदान गर्ने, सदस्य राष्ट्रहरूबीच समझदारी र सहयोग प्रवर्धन गर्ने र सरकारी लेखा परीक्षकको गुणस्तर र कार्यक्षमता सुधार गर्नको लागि घनिष्ठ सहयोग र भाइचारा प्रवर्धन गर्ने स्थापना भएको र पहिलो महाधिवेशन 1979मा भारतको नयाँ दिल्लीमा भएको थियो। 16औं महाधिवेशन चाहिँ भारतले नै आयोजना गरेको थियो 24मा, भने आगामी महाधिवेशन साउदी अरेबियाले आयोजना गर्दैछ। र अहिलेको चाहिँ भनौँ न यसको सचिव चाहिँ अब चाइनाका भाउकाई भनेर रहेका सेक्रेटरी जनरल। भने यसरी हामीले के भने यसको लक्ष्यहरू के छ त भन्दा आधुनिक र उत्तरदायी क्षमता विकास, आधुनिक उत्तरदायी रूपमा क्षमता बढाउने, गुणस्तरीय ज्ञान सेवाहरू लक्ष्य, व्यावसायिक र सान्दर्भिक क्षेत्रीय सङ्घ लक्ष्य लिएको छ भने प्राथमिकता के छ भन्दा सुशासन प्रवर्धनमा सर्वोच्च लेखा संस्थालाई सहयोग गर्ने भनेको महालेखा परिषदलाई सहयोग गर्ने भन्नु बुझौँ। सुशासन प्रवर्धनमा सर्वोच्च लेखा संस्थालाई सहयोग गर्ने सुप्रिम अडिट इन्स्टिट्युसन भने हो। दिगो विकास लक्ष्य उपलब्धिको लागि साईको प्रयासहरूलाई प्रोत्साहित गर्ने भनेको सर्वोच्च लेखा संस्थाहरूको प्रयासलाई प्रोत्साहन गर्ने। अर्को प्राविधिक विकास ल्याएका अवसरको फाइदा उठाउने र उदीयमान भनेको नवपरिवर्तनीय मुद्दाहरू र आपतकालीन परिस्थितिहरूमा प्रतिक्रिया दिने। यो प्राथमिकताका साथ त्यसले आफ्नो काम गरेको छ। र यसको उद्देश्य के हो त भन्दाखेरि पहिलो कुरा त यसको उद्देश्य भनेको लेखा परीक्षणलाई समयानुकूल विकास गर्ने, लेखा समयानुकूल भनेको आधुनिक प्रविधि विधि विज्ञानहरू प्रयोग गरेर विभिन्न खालका सूचना प्रविधिहरूको प्रयोग यसको नवीनतम विषय हो।